आदरणीय दर्शक महानुभाव नमस्कार, म टिकाराम सापकोटा फेरि पनि एउटा अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी कोरोना भाइरसको समय छ र विश्व नै आक्रान्त बनिरहेको छ। यो अवस्थामा नेपालमा पनि केही रूपमा नेपालका केही जिल्लाहरूमा निषेधाज्ञा लागिरहेको छ। ती निषेधाज्ञाहरू कतिले पालना गरिरहेका छन् भने कतिले भने त्यसको पालना गरेका छैनन्। हामी अहिले झापाको दमकमा रहेका छौँ र यहाँबाट हामी केही दृश्यहरू तपाईलाई देखाइरहेका छौँ। केही समय अगाडि जिल्ला प्रशासन कार्यालय झापाले चाहिँ निषेधाज्ञा लगाएको थियो र सवारी साधनहरू जोडबिजोड प्रणालीमा चलि पनि रहेका थिए र कोरोनाका सङ्क्रमण धेरै भएकाले, कोरोनाका बिरामीहरू धेरै थपिएकाले अहिले भने त्यसलाई जोरबिजोर प्रणालीमा पनि हटाइवरी अहिले भने सवारी साधनहरू चाहिँ पूर्ण रूपमा ठप्प गरिएको छ र खाद्यान्नको त्यसै गरी मालवाहक ट्रकहरूलाई अनि त्यसै गरी निर्माणका यातायातहरूलाई चाहिँ निर्माण सामग्री बोक्ने यातायातहरूलाई चाहिँ चल्न दिइराखेको थियो। तर आज भने निर्माणका सामग्रीहरू बोक्ने सवारी साधन, त्यसै गरी खाद्यान्न बोक्ने सबै बस तथा ट्रकहरूलाई, ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिइराखिएको हामीले यहाँ देखिरहेका छौँ। रोयल वीरगञ्ज भनेर हामीले एउटा ट्रक देखिरहेका छौँ। सायद वीरगञ्जबाट आएको हुनसक्छ यो, केही सामानहरू ल्याएर यसलाई पनि प्रहरीले नियन्त्रणमा लिइरहेको छ। र केही बाइकहरूलाई पनि हामीले यहाँ नियन्त्रणमा लिएको देखिरहेका छौँ। केही बाइक स्कुटीहरूलाई यहाँभन्दा अलिक पर रहेको पाराबारी चेकपोस्टमा बाइकहरूको चाहिँ दुई चक्के सवारी साधनको चेकपोस्ट राखिएको छ। यहाँ भने मालवाहक ट्रकहरूको, त्यसै गरी सवारी साधनमा चाहिँ एकदम खाद्यान्न बोक्नेहरू, त्यस्तै सवारी साधनहरू चाहिँ एकदम ठुला सवारी साधनहरूलाई चाहिँ यहाँ नियन्त्रणमा लिइराखिएको छ र केही बाइकहरूलाई पनि यहाँ नियन्त्रणमा लिइरहेको हामी देखिरहेका छौँ। यहाँ दुईजना सवार रहेको बाइकबाट केही बिरामी भएको पूर्जा देखाइरहनु भएको छ र उहाँहरूलाई बिरामी भएको पूर्जाले चाहिँ जान दिइराखिएको छ। आपतकालीन अवस्थामा रहेको बेला भने नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरूले कुनै रोकछेक गरेको छैन। आपतकालीन अवस्थामा अहिले पनि हिन्डुल गर्न पाइराखिएको जानकारी हामी दिन सक्छौँ, यहाँबाट जानकारी लिन सक्छौँ। झापामा कोरोनाका सङ्क्रमितहरू बढिरहेका छन्, मृत्यु हुनेको क्रम पनि बढिरहेको छ। त्यसकारणले यस चेकिङलाई अझ कडा पनि पारिएको हो र यहाँ धेरै सवारी साधनहरूलाई चाहिँ नियन्त्रणमा लिइराखिएको छ, नियन्त्रणमा लिएर राखिएको छ। धेरै जाम जस्तो देख्न सकिन्छ यहाँनिर। सवारी साधनहरूलाई चाहिँ तातीका रूपमा चाहिँ नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरूले यहाँ नियन्त्रणमा लिइराखेका छन्। हामी दमकको गणतन्त्र चोक नजिक रहेका छौँ र यहाँ चाहिँ धेरै ठुल्ठुला मालवाहक ट्रकहरू, त्यसै गरी निर्माणका सामग्री बोक्ने टिफरहरू तिनीहरूलाई नियन्त्रणमा लिइराखिएको छ र अरू सवारी साधनहरू पनि कुदिरहेका छन्। तर यसलाई भने अलिक परतिर रहेको उर्लाबारी छेउमा रहेको पाराबारी चेकपोस्टमा तिनीहरूलाई रोकिराखिएको छ, नियन्त्रणमा लिइराखिएको छ, जो चाहिँ नियम पालना गरेका छैनन्। र यहाँ धेरै सवारी साधनहरू देख्न सकिन्छ, धेरै मानिसहरू देख्न सकिन्छ। यहाँ सामाजिक दूरी पनि कायम गरिएको छैन। यहाँबाट देख्दाखेरि यहीँबाट पो कोरोना सङ्क्रमण फेरि बढ्ने हो कि भन्ने खतरा पनि देख्न सकिन्छ। मानिसहरू सामाजिक दूरी कायम गरेका छैनन्। ट्राफिक प्रहरी त्यसै गरी नेपाल प्रहरीका जनशक्तिहरूले पनि ग्लोभ्सहरू नलाई चेकिङ गरेको देखिन्छ। यसले पनि सङ्क्रमणलाई अझ बढुवा दिने सम्भावना देखिन्छ। यहाँ ट्र्याक्टरहरूलाई पनि नियन्त्रणमा लिएको छ। त्यसै गरी अरू सवारी साधन जस्तै टिफर ट्रकहरूलाई पनि नियन्त्रणमा लिएर राखेको यहाँ हामीले देखिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको दमकमा रहेका छौँ हामी र यहाँबाट केही भिडियोका क्लिप्सहरू देखाउँदैछौँ। धेरै सवारी साधनलाई नियन्त्रणमा लिइसकेको छ र यसभन्दा अगाडि नियन्त्रणमा लिएका सवारी साधनहरूलाई चाहिँ एक चरणमा प्रहरीले सोधपुछ गरेर छोडिदिएको छ भने अर्को चरणको चाहिँ यहाँ रोकेर राखिएको छ र यिनीहरूलाई पनि सोधपुछ गरेर चाहिँ छोड्ने क्रममा नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरी रहेका छन्। एकदम लाइनबद्ध रूपमा रहेका छन् यी सवारी साधनहरू, जसलाई चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। सडकको तल्लो भाग र माथिल्लो भाग दुवै भागमा चाहिँ यी सवारी साधनहरूलाई नियन्त्रणमा लिइराखिएको छ र कतिपयले नरोकी जाने अवस्थामा भने ठाउँ ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरू बसेर चाहिँ नियन्त्रणमा लिइराखेको देखिएको छ। र लकडाउनकै अवस्थामा एकजना आमा हुनुहुन्छ, उहाँले केरा बेच्नको लागि राख्नुभएको छ। यहाँ हामीले यो दृश्य पनि देख्न सक्छौँ। त्यसै गरी यो छेउमा रहेको ठेलामा लिची पनि बेच्न राखिएको छ। यो अवस्थामा भने पसलहरू केही खुल्ला गर्न दिएको छैन, ठेलाका सामानहरू केही बेच्न दिएको छैन। र यो अवस्थामा उहाँहरूले भने सडकको माथिल्लोपट्टि बसेर यो व्यापार गर्दै हुनुहुन्छ। सवारी साधनका ती चालक त्यसै गरी सहचालकहरूको भिड हो यो। उनीहरूले प्रहरीलाई कन्भिन्स गराइरहेका छन् कि हामीलाई उतै जान दिनुहोस्, होइन भने छोडिदिनुहोस् भनेर केही कुराहरू पनि गरिरहेका छन्। र ट्राफिक प्रहरी त्यसै गरी नेपाल प्रहरीले चाहिँ केही समय होल्डमा लिइराखेको छ र केही समय पश्चात उनीहरूलाई जान पनि दिइराखेको छ। विश्वमा फैलिरहेको महामारीका कारण झापामा पनि कोरोनाका बिरामीहरू बढ्ने क्रम बढिरहेको छ। त्यसैले सवारी साधनलाई एकदम कडाइ गरिराखिएको छ। यहाँ बिहेका गाडीहरू पनि फाटाफुट्टा चलिरहेका छन्, तिनीहरूलाई पनि ट्राफिक प्रहरी र नेपाल प्रहरीले कडाइ गरिरहेको छ। त्यसै गरी एम्बुलेन्स र अरू आपतकालीन अवस्थामा रहेका सवारी साधनलाई भने ट्राफिक प्रहरीहरूले कुनै रोकछेक गरेका छैनन्, उनीहरू चलिरहेका छन्, कुनै बाधा छैन उनीहरूलाई। अति आवश्यक नपरेका सवारी साधनलाई भने नियन्त्रणमा लिइराखिएको छ। आज विशेष गरी मालवाहक ट्रक, त्यसै गरी खाद्यान्नका सामान बोक्ने गाडीहरू र निर्माण सामग्रीका गाडीहरूलाई चाहिँ यहाँ नियन्त्रणमा लिइराखिएको छ। हिजोसम्म हामीले देखाएको भिडियोमा भने साना सवारी साधन जस्तै बाइक, स्कुटी, त्यसै गरी अटो, त्यसै गरी सिटीहरूलाई चाहिँ नियन्त्रणमा लिइराखेको थियो भने आज चाहिँ मालवाहक ट्रकहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइराखेको छ। जिल्ला प्रशासन कार्यालय झापाद्वारा जारी गरेको निषेधाज्ञा पूर्ण रूपमा निषेधाज्ञा लगाइएको छ र यहाँ अनुमति बिना र आपत कालीन अवस्थाका सवारी साधन बाहेक अरू सवारी साधनलाई रोक गरिएको छ, रोकेर राखिएको छ। र यहाँ चाहिँ ट्रकका, त्यसै गरी टिप्परका, अरू सवारी साधनका चालक सहचालक सडकमा उत्रिएका छन् र सामाजिक दूरी पनि खासै कायम भएको देखिँदैन र त्यो अवस्थामा कोरोनाका सङ्क्रमितहरू झन बढ्ने सम्भावना देखिन्छ। ग्रुपका रूपमा ग्रुप बनिएर बसेका छन् र त्यो अवस्थामा भने सङ्क्रमितहरू बढ्ने सम्भावना बढी देखिन्छ। यहाँ पनि देख्न सकिन्छ ग्रुपका रूपमा बसेका छन्, सबै मानिसहरू एकै ठाउँ छन् र यहाँबाट चाहिँ सङ्क्रमण बढ्ने सम्भावना बढी देखिन्छ। सामाजिक दूरी कायम गरिएर चाहिँ बसेको भए सङ्क्रमण फैलने डर अलिक कम हुन्थ्यो भने यहाँ चाहिँ सङ्क्रमित झन् थपिने सम्भावना देखिराखेको छ। यसमा चाहिँ ट्राफिक प्रहरी र नेपाल प्रहरी चाहिँ झन् सङ्क्रमित हुने सम्भावना बढी देखिएको छ। योभन्दा अगाडि गरिएको लकडाउनमा पनि सुरक्षाकर्मी साथीहरू धेरै सङ्क्रमित भएका थिए भने अहिले पनि त्यो सम्भावना चाहिँ एकदम बढी भएको देखिन्छ। मानिसहरू एकदम सामाजिक दूरी कायम नगरिकन बसेको देखिन्छ। कतिले भने मास्क त लगाएका छन् तर चिउँडोमा नाकमुख नछोपिकन चिउँडोमा तल झारिरहेका छन्। छेउमै रहेको एकजना मानिसले भने त्यही अवस्थामा रहेको हामीले देख्न सक्छौँ। एकदम चर्को घाम लागिरहेको छ र चर्को घाममा सवारी साधनहरू घाम तापेर बसेको हामी देखिरहेका छौँ। नियन्त्रणमा लिएको छ र तिनीहरूलाई सोधपुछ गरेर चाहिँ छाडिराखेको छ। कतिपय निर्माण सामग्री बोक्ने सवारी साधनहरू रहेका छन्, निर्माणका सामग्रीहरू, त्यसै गरी कोही खाद्यान्न बोक्ने सवारी साधनहरू रहेका छन् भने कतिपय सवारी साधन चाहिँ यात्रुवाहक पनि रहेका छन्। तिनीहरूलाई पनि सबै नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरूले नियन्त्रणमा लिइराखेको छ। सडक एकदम भिड जस्तो देखिरहेका छौँ हामी। यहाँ सबैलाई नियन्त्रणमा लिएको छ र दुई साइडमा राखिएको छ। ट्र्याक्टरहरूलाई पनि नियन्त्रणमा लिएको छ। एकदम सडक चाहिँ अस्तव्यस्त जस्तो देखिराखेको छ। धेरै सवारी साधनहरू चाहिँ यो नियन्त्रणमा लिएर चाहिँ सडक एकदम भिडमभिड जस्तो देखिराखिएको छ। सबै सवारी साधनहरू प्रहरीको नियन्त्रणमा परेका छन्। यहाँ एउटा अटो आउँदैछ र यहाँ चाहिँ यो अटोलाई प्रहरीले रोकेको थियो, तर त्यसले भने नरोकिकन गएको पनि हामीले देखिरहेका छौँ।
कतिले भने नियमको उल्लङ्घन पनि गरिरहेका छन् भने कतिले पालना गरिरहेका छन्। यो अवस्थामा एकदम सेफ भएर बस्नु हामी आफ्नै स्वास्थ्यको लागि, आफ्नै लागि एकदम ठुलो कुरा हो। त्यही भएर स्वास्थ्यका मापदण्डहरू पालना गरेर चाहिँ अति आवश्यक काममा काम परेको छ भने मात्र निस्किनुहोला, होइन भने स्वास्थ्यका मापदण्डहरू पालना गर्दै घरभित्रै बस्नुहोला। यो महामारी कोरोना भाइरसको समय छ र यो महामारीमा चाहिँ धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। त्यही भएर आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै घरभित्रै बस्न पनि अनुरोध गर्न चाहन्छौँ। यी सवारी साधनहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। एकदम लाइनबद्ध रूपमा हामीले देखिरहेका छन् यी सवारी साधनहरू आज सबलाई नियन्त्रणमा लिएको छ।